लिपुलेक र कालापानीको भूभाग छिमेकी देशहरूले प्रयोग गर्ने भन्ने विषय आम सञ्चार माध्यममा आएको छ। नेपालको भूभागको संरक्षण गर्न नेपाल सरकारले यथाशीघ्र पहल गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। सम्मान्य सभामुख महोदय, देश हाँक्नेहरूले संविधानको रक्षा गर्नुपर्ने हो, तर आज सरकारले त्यसको अपमान गरेको छ। जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नको लागि बाटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको छ। मानव तस्करी जस्तो गम्भीर विषय उठ्दा ठुला दल किन आत्तिन्छन्? भ्रष्टाचारको भ सुन्न डराउँछन्, तस्करीको त सुन्दा काम्छन्, काण्डभन्दा औँला हामी नयाँतिर तेर्साउँछन्। संसारका हरेक राष्ट्रहरूमा जब भ्रष्टाचार र अत्याचारको सीमा चरममा पुग्दछ तब सभामुख महोदय परिवर्तनको वाहकलाई राष्ट्रले जन्माउने गर्दछ। नयाँ वैकल्पिक शक्तिलाई सिद्ध्याउने खेलमा सरकारले रवि लामिछानेमाथि अन्याय गर्यो। अब आदिवासी जनजाति समुदायकी छोरी उपसभामुख माननीय इन्दिरा राणा मगरमाथि अङ्कगणितीय खेल खेल्दैछ। यो भन्दा ठुलो लोकतन्त्रको अपमान के हुन सक्छ सभामुख महोदय? म याद दिलाउन चाहन्छु, हामी 2079 पौष 7 गते यस सम्मानित सदनमा पाइला टेकेका हौँ। उपसभामुखज्यूले 2079 माघ 5 गते आफ्नो पदभार ग्रहण गर्नुभयो। त्यसपछि फागुन 14 गते एउटा सामान्य पत्र एउटै कार्यक्रममा अन्तर्वार्ताको मिति मिलाइदियोस् भन्ने बनेको थियो। त्यो पत्र कहीँ कतै दर्ता छैन, कार्यान्वयन भएको पनि छैन, भिसाको लागि सिफारिस पनि छैन। तर त्यसलाई 17 महिना लुकाएर साउन 2081मा बदनियतपूर्वक सार्वजनिक गरियो। सभामुख महोदय, यदि त्यो गलत थियो भने त्यसै बेला कारबाही किन भएन, किन लुकाइयो? किनभने त्यति बेला संवैधानिक निकायहरूको चर्चा थिएन। अहिले आएर किन राजनीतिक हतियार बनाइयो? यो हाम्रो प्रश्न हो सभामुख महोदय। राष्ट्रिय स्वतन्त्र पार्टीले यस विषयमा साउन 6 गते नै विज्ञप्ति जारी गरेर स्वतन्त्र छानबिन समिति बनाउनुहोस्, हामी सहयोग गर्छौँ भनेको थियो। तर छानबिन किन नभएन? उपसभामुख जस्तो गरिमामय पदलाई बारम्बार खेलाउन बनाउन कसरी मिल्छ सभामुख महोदय? यो पदमाथि पटक पटक प्रश्न उठाउनु अनुचित छ। त्यसैले यो राजनीतिक खेल बन्द गरियोस्। बलिदान र सङ्घर्षको हिसाब माग्दै इतिहास तोडमोड गर्ने प्रवृत्ति गलत हो। नागरिकका अधिकारका लागि हाम्रो पुस्ताले पनि सडकमा उभिएर सङ्घर्ष गरेको छ र अझै गर्दैछ। त्यसलाई सानो देखाउने अधिकार कसैलाई छैन। राष्ट्रिय स्वतन्त्र पार्टी संवैधानिक प्रक्रिया, विधिको शासन र लोकतान्त्रिक मर्यादाको पक्षमा अडिग छ। हाम्रो अडान जनताको पक्षमा छ। हाम्रो आवेग अन्यायको विरुद्धमा छ। हाम्रो सङ्घर्ष भ्रष्टाचार र तस्करीको विरुद्धमा छ। हो, अन्याय देखेर चुप बस्नेहरू नै मौन मलामी हुन्। भ्रष्टाचार र तस्करीसँग सम्झौता गर्नेहरू जनताको प्रतिनिधि होइनन्, अपराधका संरक्षक हुन्। जबसम्म मानव तस्करीको जालो भत्किँदैन, दोषी कानुनी कटघरामा उभिँदैनन् र पीडितले न्याय पाउँदैनन्, हाम्रो सङ्घर्ष जारी छ। सभामुख महोदय, हाम्रो आन्दोलन जारी छ। हामी यो सदन बहिष्कार गर्दछौँ। धन्यवाद।